ल ल है दिउँसो मैले चाहिँ पारी कस्तो अनि दिउँसो आएर चाहिँ बना बना हाई
ओइ लुक।
ल झन् कहाँबाट आइपुग्यो। दिउँसो आएर चाहिँ हेर्दा हेर्दै आएको। ल ल है ल, आज चाहिँ हामी चाहिँ एउटा छुट्टै नयाँ प्लानिङ, गाउँभन्दा अलिकति यता साइडमा आज फायर क्याम्पिङ गरेर बस्ने भनेर सामान सामान बोकेर आइएछ हैन। अब कतिको हुन्छ। दिउँसो आएर चाहिँ यी दाउरा साउरा काटेर ठिकठाक पारियो। अब यहाँ चाहिँ यो एरिया पन्चाउनु छ। ल तिरपालको गोठ बनाउने टक्क लाएर पुरा अर्ग्यानिक। अरू मान्छे चाहिँ आइपुगिसकेको छैन। मैले चाहिँ यो लिएर आएँ अनि एउटा हाँसी लिएर आएको छु, राति बाल्ने लिएर आएको छु। योमा चाहिँ मासु अनि खाने सामानहरू छ। यसमा चाहिँ स्पिकर, अब दुईजनालाई धेरै ठुलो साउन्ड पनि चाहिन्न हैन। अब एरिया फानफुन गरेर टक्क लाएर यहीँतिर अब एउटा गोठ बनाएर बस्ने होला। अब ल तयारी कस्तो चल्दैछ त रासु? हँ, कहाँ ढिलो गर्ने, कहाँ बनाउनु लागेर त चुल्हा?
त्यो तान्ने होला नि, झोला तान्ने पो।
हँ, त्यो भित्र तानेर गो बनाएर पानीले डिस्टर्ब गरेको नि रासु। ल अघि नै रेडी बनाइसक्यो रासु डोनले। अब आफू अब
शीतल हुनुपर्ने नि त।
यो है बाँसतिर होइन नि दिन्छ। हेर्दा हेर्दै आएको नि बल्यो। ठिक छ, पानी परेकोमा खुब काम गरेछ।
आगो फुक्ने मै हो त, अनि आगो दन्काउने मै हो त।
छु कन्ना पानी छु यार। टक्क पारामा पाक्दैछ भर्खर सुरु। ल दिउँसै झ्याम्मै लगाएर रसिहाल्दै गर केटा।
कहाँ मासु पाक्दैन।
होइन गाउँभरिको केटाहरू कहाँ गएछन् यार, कोही नै आउन यार, यत्रो मासु पोलेर खाने भन्दा नि यार दिमाग खराब यार। ल आज चिल पारामा बसिन्छ। उफर अन गर त।
हाम्रो रक्सी छ
रौसी नै ठहराइ। त्यहाँ चटनी छ, त्यो बोलमा प्लास्टिकमा छ, बोलमा हाल्ने हुन्छ। अब
पारामा होइन,
चिल पारामा आनन्द। यी साग नि लिएर आइज, टमाटर नि चक्कु नलिएको यार।
ऊ पनि आसी
ए हाँसी छ। ल हो के छ त, चिल पारामा खाइन्छ बिन्दास पारामा। कहिले कहिले त यसो मनलाई नि आनन्द दिनुपर्ने हो नि।
ओके छ।
पारामा साग
गादा उ गर, त्यो ऊ झिन त्यहाँको के अरे ऊ चटनी र ऊ पेला पनि झि। पानी अलिक थप्नु पर्ने थियो यार
थाहा हुन्छ।
त्यसमा। वाह मजाले पाक्दैछ। ल काट, तिनी काटेर हाल। पानी त लिनु जानुपर्ने हो क्या यार। बना बना मिठो चटनी बना।
भयो।
मिठो भएछ चा।
ए स्पेसल
नुन लाग्छ कि लागेन? धर्ला नि फेरि।
धरिदेऊ र
ल ठिक छ त।
यता वाख्रा हुन्छ त अनि
यहाँ आएकोमा नजिकमा अलिक पोल्ला भनेर क्या पानी पर्दैछ अहिले। अहिले भिदो भयो भने है एकैछिनमा भिदो हुन्छ अब। हाई कसलाई हो हाई भन्ने। पाक्दैछ पातो भयो।
साग नै चढाइदिउँ न होइन।
सागमा चढाइन, छोप हाल मासु हाल, हामीले खाएको तर चढाइन। केरुला त त्यो चढाएको।
बनाउन करूलाई अहिले रक्सी लागेन नगुल्डाउने गरिदियो भन्ने हो। ल वरिपरि धरिदेऊ त अरू आएर नगुल्डाउने गरिदियो।
ल सुरु गर्नु त नि।
पछाडि छ त्यसलाई त
ल
चिसो बनाउने भने त झन् ताती चाहिँ छेउमा राखेर तातै थियो र
बाहिर राखेको भए हुन्थ्यो त अघि नै पानी आएकोमा।
अब बाहिर राखिदिने एउटा त
नघोटाइन अहिले पुग्ने यार।
यसलाई चिसो बनाउनु पऱ्यो।
के को के को सपनाहरू। ल त चढाइन
यहाँ अछ्याउने भनेको त
के
साग यता
बस्न त्यही मुढामा के हुन्छ र त। त्यो हुन्न, चिसो छ झन् रुख्छ
साग अछ्याउनु चाहने के
सायरा आइने। ए अँ फेरि लाग्ला नि
के
त्यो उति लाग्ला नि फेरि हामीलाई।
त्यो रक्सी उठाइ त हो।
घोटिने। ल तेरो रक्सी ऊ त्यो ऊ पऱ्यो उति। ए
चपिङ बोर्ड के अरे स्टिक नि बोर्ड पो हुने रहेछ।
चोपस्टिक चपिङ बोर्ड
ल साग
चम्चा ल्याउनु पर्ने रहेछ। खाइदिइहालौँ न त नि। भतो हो र
बाफ्रे बाफ्रे
नुन लाग्यो कि लागेन? खाइदिइहालौँ न त ल।
बाह त्यस
ल चियर्स।
मद्यपान स्वास्थ्यका लागि हानिकारक छ। यो प्याज नि भएछ होला है खाने, यताको त्यता भएन। त्यो पहेँटाहरू नि हाल्दै गर्ने हो र उता साइडमा नि रन्किँदै गर्छ। लेपीहरू नि डल्लै डल्लै छ कि यार।
पाएकोमा पोल्ने होला भनेर क्या।
यहाँ राखेर सेलाउँ, यस उस हुँदै गर्छ। निर त कहिले पाइछ त?
सुकना सुकना पारिदिने होइन भने।
खै त अर्को बाबा
फर्के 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 फर्के।
यता राखेको है, यस्तो राख्ने हुन्छ हैन। त्यो भित्रको पानी झर्दै गर्छ। ला यो अर्को पहेँटा नि राख। ओइ झऱ्यो यार छन्दोको। खै हाल त यहाँ एउटा नपाकेको हालिदिन्छ यार।
नपाइने। ठिक छ।
मजा आएको छ। किन र बोलाउँदा नि आफ्नो र लौ त। चटनी दामी बनाइदिया, चटनी मरेर खानु।
यसको नाचिने औँसी गेमले यत्तिकै देखाउने लेखा जस्तो भयो त यो त।
कसले यस्तो कसले यस्तो दामी मिठो।
चाहिन्छ।
राजुले बनाएको घरे चटनी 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 मसला ससला। वाह, खान्न र कि नपाके होइन र?
पाक्नै लाग्छ, लगभग भएछ भन्नु त। ओइस लुक।
कतिको पिरो छ। घाम नि अझै नि डुब्न तयार भयो। झन् अझ अहिले उदास छ घाम नि भयो। अब थप्ने होला नि कि यो खाइसकेर हाल्ने? खाइसकेर हाल्ने कि अहिले हाल्ने?
अहिले पछि।
खाइसकेर हाल्ने त। ल ठिक छ त,
ल तिलक सरको खुवाए हेरौँ है,
खाइदिने अब। ठो तातो रहेछ कि फेरि मासला। सबै त एकैचोटि के डल्ला हाल्ने नि।
तेरो विचार
खाइदिने हो चाइनिज स्टाइलमा। पिरो
दियो। के हारो नि साट्यो त।
रिसाउनु पाइन्न है फेरि है, खाएको देखायो भने त फेरि रिसाउला नि फेरि।
ए कोहीले नि फोन उठाएनन् गरे, के गर्ने त, रिसाएर नि। गुड।
छोरालाई
ठिक छ
एकदम। ल झन् कहाँबाट आइपुग्यो रात ए के अरे चिबोले च्याउ, चिबोले च्याउ।
टिप्ले स्याउ पिसाब फेर्नु गएको उता चाहिँ यत्रो ठुटामा रहेछ, त्यही टिपेर ल्याएको।
जलालाई होइन।
के हो कस्तो
ल आज चाहिँ चिलपारामा छौँ हामी चाहिँ। कहाँ छौँ भन्दाखेरि उतापट्टि किन्दु देखिन्छ अरे, खै ठाउँ त थाहा भएन। यहाँ अघि पानी परेको र तिरपालको गोठ बनाएको। ठिक छ, कहिलेकाहीँ माइन्डलाई यस्तो तरिकाले फ्रेस बनाउनु पऱ्यो नि होइन। सधैँ कति यार घरभित्र बस्यो खायो काम छैन। चिलपारामा माइन्ड फ्रेस एकदम ठिक छ। आज हेर्दा हेर्दै रात परिसक्यो यार। पुरै बन्दोबस्त तरिकाले आइएछ के अरे, लाइट साइट होइन। सितन चाहिँ अहिले
मलाई नै